हामी धेरैजनाले यसलाई न्युट्रेला भन्ने गर्छौँ। न्युट्रेला एउटा ब्रान्ड हो। भटमासको तेल निकालिसकेपछि आएको पिनालाई प्रशोधन गरेर बनाइएको एकदमै हाई प्रोटिनको यो सोया चङ्कलाई शाकाहारीले खाने मासु पनि भन्ने गरिन्छ कतै कतै।
IT चौधरीजीले सोया चङ्कको बारेमा बुझ्न खोज्नुभएको छ, यो भिडियो तपाईँको लागि है त। टेक्सचराइज भेजिटेबल प्रोटिन अहिले धेरै नै पपुलर हुन थालेको छ। यसको कारण चाहिँ के हो भन्दाखेरि धेरै मान्छेहरू शाकाहारी छन्। शाकाहारी मान्छेहरूलाई प्रोटिनको स्रोत चाहिँ पर्याप्त नभइरहेको हुनसक्छ, उनीहरूले माछा मासु नखाएको कारणले गर्दाखेरि। त्यसकारण ती वर्गको लागि प्रोटिन स्रोत भेजिटेबलबाट चाहिँ ल्याउन सकिन्छ। टेक्सचराइज गरेर यसले खाँदाखेरि पनि एउटा माउथ फिल दिन्छ र त्यस्तो किसिमको प्रोटिनलाई चाहिँ टेक्सचराइज भेजिटेबल प्रोटिन भनिन्छ। टेक्सचराइज भेजिटेबल प्रोटिनमा पनि भटमास चाहिँ सबभन्दा पहिलो रोजाइमा छ। हामीले टेक्सचराइज भेजिटेबल प्रोटिन सोयाबिनको खान थालेको धेरै नै भयो। इभन नेपालमा पनि हामी सोया चङ्क अथवा न्युट्रेला भन्ने ब्रान्ड आउँथ्यो अनि यो विभिन्न सेपमा आउँछ। चङ्क चाहिँ धेरै पपुलर भएकोले सोया चङ्क पनि भनिन्छ आजकल। भटमासमा धेरै मात्रामा प्रोटिन पाइन्छ, तर भटमासमा विभिन्न किसिमका पचाउन नदिने तत्त्वहरू हुन्छन्। एन्टिन्युट्रिसनल फ्याक्टर भन्ने गरिन्छ साइन्समा। ट्रिप्सिन इन्हिबिटर भयो, यस्ता किसिमका तत्त्वहरूले गर्दाखेरि भटमासको प्रोटिनलाई पचाउन चाहिँ गाह्रो हुन्छ। तर यसमा केही टेक्निकहरू लगायो भने चाहिँ भटमासको प्रोटिनलाई सजिलै पचाउन सकिन्छ। अब यो सोया चङ्क बनाउँदाखेरि यो खास बाई प्रोडक्ट हो। भटमासको तेल निकालिसकेको पिनालाई चाहिँ प्रशोधन गरेर यसलाई एक्सट्रुजन भन्ने प्रोसेस गरिन्छ। हाई प्रेसरमा, हाई टेम्परेचरमा पिनालाई चाहिँ पेलिन्छ भनौँ न सिधा भाषामा भन्दाखेरि। यसो गर्दाखेरि एउटा रेसादार प्रोटिन बन्छ। त्यो प्रोटिनलाई चाहिँ हामी विभिन्न सेप दिएर हामी सोया चङ्क अथवा सोया नगेट बनाउने गर्छौँ। स्टार्चहरू जिलाटिनाइज हुन्छ, प्रोटिन पनि डिनेचर हुन्छ र पचाउन सजिलो हुन्छ अनि एन्टी न्युट्रिसनल फ्याक्टरहरू पनि लगभग सबै नष्ट हुन्छन्। अब यसरी यो सोया चङ्क चाहिँ एकदम फाइदाजनक किन भन्दाखेरि एक नम्बर त बाई प्रडक्ट हो। बाई प्रडक्ट भएकोले गर्दाखेरि हामीले तेल त निकाल्यौँ सोयाबिनको, यतातिर बाँकी रहेको चिजलाई पिनालाई पनि एकदमै मजाको खाँदाखेरि एकदम चमचम मासुको जस्तो खालको फिलिङ्स आउने र हाई प्रोटिन र डाइजेस्टिबल प्रोटिन चाहिँ हामीले निकाल्यौँ। अब यो प्रोटिनको क्वालिटी कस्तो छ भन्ने एकछिन कुरा गरौँ। सोया चङ्कमा पाइने प्रोटिन सबै किसिमका मासुमा पाइने प्रोटिनभन्दा पनि बढी प्रोटिन पाइन्छ। लगभग 50देखि 55% चाहिँ प्रोटिनको मात्रा हुन्छ सोया चङ्कमा। त्यसले गर्दाखेरि धेरै मान्छेहरू जसलाई चाहिँ बढी प्रोटिन खानु छ, जस्तो बडी बिल्डिङहरू गर्ने मान्छेहरूलाई चाहिँ सोया चङ्क खाँदाखेरि म एकदम रिकमेन्ड गर्छु। कसै कसैले चाहिँ प्रोटिन खानुहुन्छ, प्रोटिनै पाउडर आजकल खानुहुन्छ। प्रोटिन पाउडर चाहिँ एकदमै हाई लेभलको प्रोटिन खानुपर्ने एथलेट्सहरूलाई भयो भने मिडियम लेभलको एथलेट्सहरूलाई सोया चङ्क आरामले खाँदा हुन्छ। यसमा अलिकति कार्बोहाइड्रेट हुन्छ, त्यो चाहिँ ख्याल गर्नु होला। करिब 30% जति चाहिँ कार्बोहाइड्रेट पनि हुन्छ, किनभने पिनाबाट बनाइएको हो होइन, त्यसमा अलरेडी कार्बोहाइड्रेट पनि अलिअलि हुन्छ। त्यसले गर्दाखेरि अलिकति कार्बोहाइड्रेट कन्सियस हुनुहुन्छ भने त्यो कुरा ख्याल गर्नु होला। नभए चाहिँ यो सोया प्रोटिन चाहिँ एकदमै हाई लेभलको प्रोटिन चाहिने मान्छेहरूलाई चाहिँ युज गर्न सकिन्छ। प्रोटिन पाउडरमा चाहिँ करिब 95% जति प्रोटिन हुन्छ, तर यसमा 50% जति प्रोटिन हुन्छ। त्यसले गर्दाखेरि यो प्रोटिन, हाई प्रोटिन डाइट खानुपर्ने मान्छेहरूलाई सोया चङ्क एकदमै बेस्ट हुन्छ। ढुक्कसँग सोया चङ्क खाए हुन्छ। चौधरीजीले बुझ्न खोज्नुभएको कुरा सायद अहिले क्लियर भयो होला। सोया चङ्क सेफ र सबैभन्दा सस्तो प्रोटिनको स्रोत जस्तो लाग्छ मलाई। एकदमै सस्तो दाममा पाइन्छ यति हाई क्वालिटीको प्रोटिन, डाइजेस्टेबल फर्मको प्रोटिन। त्यसकारण सोया चङ्कलाई चाहिँ एकदमै तपाईँको रेगुलर डाइटमा राख्नुभयो हुन्छ। यदि तपाईँ चाहिँ अलिकति प्रोटिनियस फुडहरूको खोजीमा हुनुहुन्छ भने अथवा माछा मासु कम खानुहुन्छ, अलिकति यो एफोर्डेबिलिटीको नि तपाईँको कारण छ भने कम पैसामा बढी प्रोटिन पाइने सही चिज हो यो soya chunk. Enjoy it.